आमालाई किन ज्यान ठाउँ ठाउँमा गलेछ? आमालाई किन जति डाक्टरलाई जचाए पनि सन्चो हुँदैन? आमालाई किन हो बिहान उठ्दाखेरि ज्यान भारी भए जस्तो हुने, होइन, कामै नगरे पनि थाके जस्तो लाग्ने, विभिन्न ठाउँमा ज्यान गले जस्तो हुने, टाउको भारी हुने, फ्रेसै नभए जस्तो हुने, घरिघरि मुटु ढुकढुक ढुकढुक हुने, होइन? छोरा बाहिर रक्सी खाएर बसेछ, कति बेला घर आउँछ थाहा छैन, आमाको घरमा मन आत्तिराखेको छ। छोराले बुढीको कुरा सुनेर आमालाई ठुलो चर्को स्वर गर्ने गर्छ, आमाको मन आत्तिराखेको छ, होइन? घरको व्यवहार लथालिङ्ग छ, छोराहरूले राम्रो गरेको छैनन्, घरमा ऋण लगाइराखेको छ र आमा चाहिँ आत्तिराखेकी छिन् र त्यो आमालाई परेको ती तनावहरूले आमालाई शारीरिक समस्या परिराखेका हुन्छ। र अब छोराले दुई तिनवटा हस्पिटलमा घुमाएपछि के भन्नुहुन्छ भने र रोग पत्ता लागेन, केही पनि भएको छैन, नआत्तिनुहोस्, तपाईँले तनाव लिएर हो भनेर। तनावको जड कहाँ हो त? त्यो जडलाई उखालेर फाल्नु पर्यो नि त, होइन? तनाव सोमाटोफर्म नामै तनाव, गहिरो दिमागमा बसेको तनावले शारीरिक लक्षण लिनलाई हामीले सोमाटोफर्म डिसअर्डर भनेर बुझिन्छ। सो समस्याको सोल्युसन गर्न पर्यो, घरको मान्छेहरू सबैजना ट्र्याकमा हुनु पर्यो र आमालाई सम्बन्धित ठाउँमा वा मनोरोगको डाक्टरसँग उपचार गराउन पर्यो। नत्र भने घुमाएको घुमाई, होइन, वा घरमा भइरहेको समस्या वा घरका ती लथालिङ्ग भएको समस्याले तपाईँको आमाको खुट्टा पोलिराख्छ। हस्त, धन्यवाद।